सेल्फ पर्चेज 40 गरेर साइडबाट 1800 भनेपछि 1500 थियो, अब 300। यहाँ पनि ब्रोन्जलाई नै गाह्रो छ क्या, 600 थप्नु पर्ने, जति माथि गयो जम्मा 300 एक्स्ट्रा थपिदिँदाखेरि चाहिँ टिम बिल्डिङ बोनस गजबको चेक बन्छ टिम बिल्डिङको। क्लियर? हामी यहाँसम्म क्लियर छौँ? छैनौँ भने सोध्नु है। अब आफूलाई त आउँछ कि सबै बुझ्यो होला जस्तो लाग्छ, कतिजना नयाँले त बुझ्दैन होइन, नबुझ्न पाइयो, मजाले क्वेसन गर्न पाइयो। क्वेसन आयो भने सुनम म्यामले मलाई बताउनुहुन्छ, म आन्सर गर्छु। छ टिम बिल्डिङसम्म?
रनु के श्रेष्ठ म्याम, यस म्याम बुझेको छु। सहदेवले बुझेको छु, उहाँले पनि यस भन्नुभएको छ। धेरैजना नबुझ्ने क्वेसन आएको छैन म्याम।
ल,
अनि ह्याप्पिनेस टिमबाट पनि एस, नबुझेको क्वेसन छैन ma'am.
Thank you so much for your quick response है। यस्तो राम्रो एटेन्टिभ भएर तपाईँहरू बसिदिनु भएको छ, I'm so happy. अनि I'm so के भन्छ त्यसलाई एकदम इन्करेज फिल भएको छ है मलाई पनि। ओके, यसमा के हुन्छ भन्दाखेरि टिम बिल्डिङ बोनस अब योभन्दा माथि गएपछि टिम बिल्डिङ खान पाइँदैन। तर कस्तो त भन्दाखेरि यो भनेको त एउटा कम्फोर्ट जोन हो मेरो विचारमा होइन। यसलाई छोडेर माथि त्याग्दाखेरि सुरुमा थोरै आए पनि अब हाम्रो छलाङ एक छलाङ मार्छ। अब हामी जान्छौँ कार फन्डतिर के हो, त्यतातिर त्योभन्दा जानुभन्दा अगाडि हामीले एउटा एक्साइटिङ यो बिजनेसको सबैभन्दा यो सिस्टमको सबैभन्दा पावरफुल इन्कम जुन चाहिँ ठ्याक्क सेन्टरमा नम्बर 5मा छ। ए नम्बर 9 अर्को रिलेटेड हुने चाहिँ मेरो न्युमरोलोजीमा हो के। न्युमरोलोजीमा नि 9वटा नम्बरको खेल हुन्छ र त्यसको बिचको नम्बर ब्यालेन्सिङ नम्बर 5 नै हो। त्यही भएर मलाई एकदम रिलेट गर्छु कि मलाई मजा आउँछ। ल हेर्नुहोस् है, यो हो 5 नम्बरको ढन्टरान लिडरसिप ओभरराइडिङ बोनस। यो छ 18%। इमेजिन गर्नुहोस् 18% तपाईँलाई छुट्याइदिएको छ। यसको फ्याक्टर पनि एकदम धेरै हुन्छ। अघि मैले 0.76 भने जस्तो यसको 2.04 हुन्छ। त्यसले गर्दाखेरि लिडरसिप ओभरराइडिङ बोनस चाहिँ एकदमै गतिलो बोनस हो। ड्याङ्ग तपाईँको चेकको साइजै पुरा बडाममा बढाइदिन्छ यसले। अब यसलाई अहिले यसरी बुझौँ, यो लिडरसिप एलओबी क्वालिफाई गर्नको लागि सिल्भर डाइरेक्टर एटलिस्ट तपाईँ हुनुपर्छ, त्योभन्दा माथि सबै लेभलले खान पाउँछ। र त्यसमा के भनिन्छ भने एउटा एलओबी क्वालिफाई गर्न एउटा 16%को एउटा डाइरेक्टरको लेभलको हाँगामा कम्तीमा 5625 चाहिँ ग्रुप पिबी हुन जरुरी छ। लगभग लगभग 3 लाखको बिजनेस एउटा हाँगाबाट हुने बित्तिकै यसरी माइन्ड मेकअप गर्नुहोस्। टेन्टेटिभली 3 लाखको बिजनेस हुने बित्तिकै तपाईँको के हुन्छ त, एलओबी पाक्छ भनौँ न। र एउटा एलओबी भनेको 17,000 त एलओबीमा देखाउँछ, तर त्यसको अब हरेक हिसाब गर्दा ट्राभल फन्ड, डाइरेक्टर फन्ड, अझ तपाईँ पछि हाउस फन्ड क्वालिफाई गरेपछि त्यही पिबीले हाउस फन्ड सबै गर्दा त 20-22 हजार हुन पुग्छ एउटा एलओबी है। अब यहाँ यही छ, सिल्भर डाइरेक्टरले एउटा लेभलसम्म खान्छ होइन, गोल्ड डाइरेक्टरले दुईवटा लेभलसम्म खान्छ, भनेको यो क्वालिफाइङ डेप्थको कुरा आउँदैछ होइन। गोल्ड डाइरेक्टरले चाहिँ मल्टिपल एलओबी पनि खान्छ, त्यसपछि यो सबै मल्टिपल एलओबीहरू हुन्। अनि स्टारले 3टा लेभलसम्म खान्छ भने डायमन्डले 4वटा लेभलसम्म खान्छ। यस्तै गरी गरी डबल युनिभर्सल क्राउन डाइरेक्टरले चाहिँ कतिवटा खाने भयो त 8 लेभलसम्म, किनभने 1 2 3 4 5 6 7 8 होइन, 8 लेभलसम्म खाने भयो। र अन्तिमको त्यो 8th qualifying डेप्थबाट जम्मा 0.5 आउँछ है। यो चाहिँ लिडरसिपको फेरि क्यालकुलेसन छुट्टै छ, त्यो अर्को दिनमा हामी गर्छौँ। अर्को छ ट्राभल फन्ड। अब यो मेरो टिममा त धेरैजना मेरो साथीहरूलाई चाहिँ एकदम घुम्न मनपर्छ, अनि उहाँहरूलाई छोकै ट्राभल फन्डले हो। मलाई बरु घुम्न भन्दा पनि हुन्छ नि, मलाई ठिकै लाग्छ बरु घुम्न, एकदमै शौकिन होइन म घुम्नको होइन, मनपर्छ तर एकदमै एक्साइटेड चाहिँ भन्दा पनि मेरो साथीहरू हुन्छ सबलाई घुम्न मनपर्छ, अनि मलाई उहाँहरूलाई घुमाउनु मलाई एकदम मन छ है।
सामान भण्डारी। टाढा भएको हुनाले जाँचहरू लगाइदिने भयो।
हाम्रो टिम नै मिलेर घुम्न जाने दिन आउँदैछ साथीहरू। ट्राभल फन्डमा 3% छ, थोरै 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 थोपा थोपा भएर जम्मा हुन्छ।
ल पक्कै जाँच दिनु पऱ्यो।
र यो फन्ड एकचोटि जम्मा भइसकेपछि तपाईँलाई कम्पनीले कुनै पनि टुरमा लाँदाखेरि यही फन्ड युटिलाइज गरिदिन्छ।
भएकोले बालुकामा गएर लिएर आउने। अनि अहिले लाएर राहत भइहाल्छ।
र यही फन्ड युज गरेर म एक्लै एकचोटि भियतनाम चाहिँ पुगेर आइसकेँ लास्ट इयर।
त्यो मास्क लगाएर लगाउने, मास्क लगाएर।
आफू जोइन भएको वर्षमा म सेकेन्ड इयरमा चाहिँ फेब्रुअरीमा हामी भियतनाम पुग्यौँ। नेपालबाट 35 जना गएको थियौँ। वाउ थियो ट्राभल, एकदमै रमाइलो। हुन त मेरो टिमबाट म एक्लै थिएँ, तर एज अ होल हाम्रो हेल्दी लिभिङ फ्यामिलीको हामी सबैजनासँग घुलमिल भयो, घुमियो खाइयो, भियतनाममा सपिङ गरियो, रमाइलो भयो। आफ्नो टिमलाई त बेसरी मिस गरेँ।
पनि मैले सबैजनासँग एकदमै घुलमिल हुने मौका पाएँ होइन, रमाइलो भयो। र त्यसको एउटा विशेष, म पहिला पनि विदेश त घुमिसकेको मान्छे हो, तर हामी एउटा मिडल क्लास फ्यामिलीले घुम्दाखेरि हामीलाई कति पैसाको त्यो हिसाब किताब होइन, अनि ठुलो ठुलो खर्च गर्न डराउँछौँ हामी, कसरी हुन्छ
हामी त बत्ती बत्ती रोक्नु बत्ती बत्ती रोक्नु। स्थिर बस्नु पाइँदैन।
बाइक राखेर।
पुर्याउँ भन्ने हुन्छ। अनि यसमा चाहिँ के भयो भने अब त्यहाँको 5 स्टार होटल, होटल सेराटन भन्ने चाहिँ 5 स्टार होटलमा चाहिँ हामीलाई गाला डिनर थियो कि होल इन्डियाबाट बङ्गलादेशबाट आएको लिडरहरूसँग 2000 प्लस लिडरहरूसँग हामीले एउटै हलमा गाला डिनर, हामीले त्यसभन्दा अगाडि एउटा प्रोग्राम, डान्स, एभ्रिथिङ त्यहाँनिर हामीले त्यो इन्जोय गर्न पायौँ।
3 वर्ष।
त्यो एकदमै मेरो लागि त्यो भ्यालुएबल, किनभने म आफू गएको भए मैले सेराटन होटल अफोर्ड गर्न चाहिँ म सक्थिनँ, म गर्थिनँ सके पनि, किनभने बचाउनु मनपर्छ, हामी ठिक्क गरौँ भन्नेमा हुन्छौँ होइन, मेरो चाहिँ त्यस्तो छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ त्यो डिनर अब त्यो त कति अमूल्य भयो मेरो लागि। अनि त्यहाँ चाहिँ सबैजनाले ककटेल डिनर थियो, डान्स गरियो भव्य, ए ग्रुप ग्रुप डान्स गर्थ्यो, हरेक ग्रुपमा छिर्दै हामी नाचेको, कस्तो रमाइलो भयो होइन। त्यसले गर्दाखेरि त्यो खालको वातावरण माहौल हामीले यहाँ पाउँछौँ। हामीले आफूले पैसा बचाएर घुम्ने भने अलिक कमै हुँदो रहेछ। अन्त मेरो हस्बेन्ड चाहिँ निजामती कर्मचारी भएर धेरै देश घुम्नुभयो। त्यति बेला मैले एउटा ट्रेन के भन्छ प्लेन टिकट मात्रै काट्दाखेरि अरू फ्री हुन्थ्यो नि, कतिचोटि मैले मिस गरेँ कि थाहा छ तपाईँहरूलाई होइन। हामी मिडल क्लासको बाध्यता, बचत गर्न मनपर्छ, बचत गर्न मनपर्छ, त्यो बचतलाई इन्भेस्ट गर्न मनपर्छ, घुम्ने भने छँदैछ भने जस्तो हुन्थ्यो। तर पछिल्लो दिनहरूमा चाहिँ म 2-4 देश चाहिँ घुमेँ होइन। तर त्यो घुमाइभन्दा पनि यो घुमाइ चाहिँ विशेष रह्यो, सबैजनासँग एकदमै वेल त्यो सेड्युल थियो, रमाइलो भयो। अब तपाईँहरूको पालो है। ओके, कसरी त भन्दाखेरि यो त अब सिल्भर डाइरेक्टर हुने मैले भनिसकेँ, 2001 अघि मैले भनिसकेँ, यो तपाईँहरूलाई अब दोहोऱ्याउनु नपर्ला। अब हामी टाइम पनि एकदम कम छ। ट्राभल फन्ड, अब ट्राभल फन्डबाट हाम्रो टिमबाट धेरै ठाउँमा घुमिसक्नु भएको छ। र यो हेर्नु त, यो के हो? यो हो गाडी किन्ने पैसा, कार फन्ड। हेल्दी लिभिङबाट गाडी कमायो अरे, गाडी दियो अरे हेल्दी लिभिङले, ए फलानुले त गाडी लियो अरे भन्छ नि। यो दिने होइन कम्पनीले, हामीले कमाउने हो। कसरी कमाउने त? 3जना डाइरेक्टर बनाउने र त्यसलाई 3 महिनासम्म आफूले साइडबाट 1001 पिबी गर्ने र 3 महिनासम्म त्यसलाई चाहिँ कायम गर्ने। म चाहिँ जोइन भएको मलाई लाग्छ 6-7 महिनामा म स्टार क्वालिफाई गरेर अर्को महिना नै मैले डायमन्ड क्वालिफाई गरेर त्यसपछि अर्को महिना पनि मैले डायमन्ड क्वालिफाई गरेर मैले कार फन्ड हासिल गरेँ। तपाईँ बढ्न पाउनुहुन्छ, घट्न पाउनुहुन्न है त्यहाँ आइसकेपछि। त्यसपछि अनि 15th मन्थमा चाहिँ मैले क्राउन क्र्याक गरेको, क्राउन डाइरेक्टर 15 महिनामा भएको है साथीहरू।
15 महिनामा काम डाक्टर 15 महिनामा।
ओके, यो चाहिँ 5% हुन्छ, राम्रो आउँछ। अनि यही कारबाट आज 65जना भने जस्तो लाग्यो, 65जना चाहिँ हाम्रो कार लिइसक्नु भएको छ है हाम्रो हेल्दी लिभिङबाट। र अर्को छ हाउस फन्ड, घर, सपनाको घर किन्ने पैसा। तपाईँलाई जति हाउस फन्ड रिलिज भइरहेछ त्यो पैसा तपाईँले एउटा इन्भेस्ट गर्नुभयो, एकदमै रेगुलर एसआइपीमा गर्नुभयो भने पनि राम्रो पैसा जम्मा हुन्छ। म चाहिँ एकदम इन्भेस्टमेन्टमा फोकस गर्छु साथीहरू। इन्भेस्ट चाहिँ हामीले गर्नुपर्छ, चाहे हामीसँग थोरै कमाइ किन नहोस्, त्यसको सर्टेन हिस्सा इन्भेस्ट गरेर बल्ल खर्च गर्नुपर्छ। यो पनि म कुनै बेला फाइनेन्सियल लिट्रेसीको क्लासमा म भनौँला। ओके, यहाँ छ हाउस फन्ड। यसमा के छ, तपाईँको आफ्नो डाइरेक्टमा 6जना डाइरेक्टर बनाइसकेपछि तपाईँले कुनै साइड गर्नु पर्दैन, सेल्फ पर्चेस 100 पिबी गर्नु पर्यो, तपाईँ क्राउन हुनुभयो। तर क्राउन भएको 3 महिना कन्टिन्यू क्राउन क्वालिफाई गरेपछि तपाईँ हुनुभयो house fund qualifier. Crown director हुनुभन्दा पनि इम्पोर्टेन्ट हो हाउस फन्ड क्वालिफायर हुनु है। यसमा चाहिँ एकदमै एकदमै तपाईँहरू सबैजनालाई अल the best. अर्को छ हाउस फन्ड, हाउस फन्डबाट मुकेश सरको घर हामीले देखिरहेकै छौँ। अर्को छ elite bonus club, sorry elite club bonus. यो बोनस चाहिँ तपाईँको 2% हुन्छ। युसिडी हुनु पर्यो, तपाईँको युसिडी भएर सेल्फ पर्चेस 300 गरेर 3टा एलओबी चाहिँ हुनैपर्छ है, 3टा एलओबी चाहिँ हुनैपर्छ। त्यसमा चाहिँ तपाईँको 8वटा चाहिँ डाइरेक्टर निस्किनै पर्छ। यहाँ के छ त भन्दाखेरि यहाँ 1 2, तपाईँ त 6% भइहाल्यो, यसरी गर्दै गर्दै तपाईँले 7 लेभलसम्म खान सक्नुहुन्छ। यहाँ 8 लेभल, यहाँ 9 लेभल है। यो भयो। अर्को छ हाम्रो अल्टरनेटिभ चोइस पनि छ हामीलाई। हामीलाई युसिडी भएर आठवटै हाँगाबाट युसिडी हुनुपर्छ भन्ने छैन। त्यसमा के छ त, हामीले युसिडी हुनको लागि अब हाम्रो ग्रुप पिबी 2 लाख भयो भने पनि हुन्छ, 2 लाख पिबी। यहाँ आज हामी ईश्वर सर हुन्छ कि हुन्न, रिसु म्याम, ईश्वर सर चाहिँ उहाँहरू 1 लाख पिबीमा पुगिसक्नु भएको छ होइन।
2 लाख पिबी, 2 लाख पिबी यहाँ 10 का 20 का पिबी मरि हामी साथीहरूले पिबीहरू आज।
उहाँहरूलाई म अहिले पनि सम्झेर बधाई दिन चाहन्छु। यसमा के हुनुपर्छ तर क्राइटेरिया भने एउटा हाँगाबाट 1 लाख र अरू डिफ्रेन्ट हाँगाबाट चाहिँ 1 लाख।
तपाईँसँग एउटा स्ट्रङ हाँगा हुन जरुरी छ, स्ट्रङ लेग चाहिँ हुन जरुरी छ, ठिक छ।
स्ट्रङ हाँगा जरुरी छ।
त्यसले गर्दाखेरि यो भनेको अलिकता दिल्ली अभी दूर हेको कुरा हो, तर पोसिबल छ। किन पोसिबल छ? यहाँ अलरेडी प्रुभन सिस्टम हो यो, सबैजना धेरैजना भइसक्नु भएको छ यो अचिभर है। त्यसले गर्दा त्यति भएर 2 लाख भयो भने पनि तपाईँ युसिटी क्वालिफाई गर्नुहुन्छ भने ग्रुप पिबी 5 लाख म्याक्सिमम् एउटा लेगबाट 2.5 लाख र अर्को डिफ्रेन्ट लेगबाट 2.5 लाख भयो भने पनि तपाईँ चाहिँ डबल डिसिटी क्वालिफाई गर्नुहुन्छ भने डियुसिटी क्वालिफाई गर्नलाई 10 लाख पिबी,
घर 2.5 लाख 2.5 लाख 5 लाख रुपियाँ चाहिने त्यो। कता ठुलो घर बङ्गला टाइम त।
के पाउनुलाई?
एउटा हाँगाबाट 5 लाख र अरू डिफ्रेन्ट हाँगाबाट 5 लाख।
बङ्गला टाइपको घर बनाउनु।
कति लाख, कति लाख अरे?
यो गर्दा पनि हामी एलिट क्लब बोनस क्वालिफाई गर्छौँ है।
5 लाख दियो। एउटा हाँगा 1 लाख, एउटा हाँगा 2.5 लाख, त्यस्तै के के के।
छवटा हाँगा गराउनु पऱ्यो।
अब
छवटा हाँगा आउनु पऱ्यो।
अनुसुईया म्याम।
हजुर।
यहाँ एउटा क्वेसन एकजना म्यामले के भन्नुभएको छ भन्दाखेरि अनुसुईया म्यामको भोल्युम फुल गर्दा पनि सानो सुनिएछ भन्नुभएको छ। मलाई ठिकै सुनेछु।
सबैलाई भएको छ, अहिले समस्या।
कोही साथीहरूले यसो टाइप गरिदिनु होला त, के छ, अलि चर्को बोल्न मिल्छ म्याम?
ऊ त्यो सानो बोली गाइस तकनिकी प्रविधि।
मलाई लाग्छ उहाँको त्यो हो कि अब तपाईँले ठिकै सुनेपछि त ठिकै बोले जस्तो लाग्यो मलाई। अरू कसैलाई सबैलाई सानो लाग्यो भने त मेरो सानो, मेरो आवाज त ठुलै आइरहेको जस्तो लाग्छ। यही हो मेरो सधैँ मैले जुममा बोल्ने यही आवाजमा हो। त्यसले गर्दा योभन्दा मेरो योभन्दा भोल्युम
अरू म्यामहरूले ठिक छ भन्नुभएको छ है। सायद मेरो भोल्युम ठुलो भयो होला, त्यही भएर उहाँले त्यस्तो भन्नुभएको होला।
ठिकै भयो नि त अन्त।
त्यस्तो भयो होला। अब मिलाएर सुनिदिनु ल।
Thank you ma'am.
ल, thank you ma'am. हामी आज 189 पुगेछौँ, खुसी लाग्यो। यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूले बुझ्न पर्यो। अब हामीले यो देख्यौँ होइन, यो एउटा कुरा त यो सिस्टम हो, यो त तपाईँहरूले नजान्दा पनि आउँछ। त गर्न पर्यो के त, युज गर्न पर्यो, सेयर गर्नु पर्यो, युज गर्नु पर्यो, सेयर गर्नु पर्यो। बिस्तारै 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 आज एउटा भोलि एउटा गर्दै सिस्टम सिक्दै जाने हो। क्यालकुलेसन पनि तपाईँले सिक्न सक्नुहुन्छ। फेरि यहाँ कतिजना हुन्छ नि, मलाई कस्तो लाग्छ भने क्वेसन धेरै गर्ने।